झन् बिच्छ बेसरी झन् एक भारी हुन्छ।
पछि उता एउटा बाख्रा बाटो घरबाट पर बिल्लो गरेर फर्किएको
कस्तो हुँदा त मकै कस्तो हुन्छ खबरदार कुटो थाप थाप ठिक छ, बनाउनु पर्दैन के थाप जा ठिक छ क्या हो त।
ठिक भयो।
ठुलो आगो नगर्ने उचाल्नु गाह्रो हुन्छ।
यसरी होइन,
छालु ठिक भएर छालु
त्यसो गरेर अनि चलाउनु
छालु कता छ? ठिक पारेछ छैन?
चलाउनु।
कोक्टे चाहिन्छ यस्तो।
कोक्टे काटै कोक्टे।
हेर्नु
ए
काट्दैन।
लाउनु मिल्छ त्यतिकै होला।
अब त्यति थाप्यो फेरि निकाल्यो फेरि मकै उतारेन।
छालुकले भन्दा त्यसले सजिलो नि।
हात डढ्दैन नि।
हालिदिउँ।
हाल हाल।
मकै खरै तातेर छैन।
घरै ताते छैन हाल्नु।
के भएको होला त्यस्तो।
अलि ठिकै हाल।
हालिहाल नि।
त्यो कपडी बराबर बनाएर बुझ्न।
त्यो एउटा हाँगा दाउरा भाँचेर यता घुसाएर घुसाएर।
ल्याउँदैन उनीहरू।
ढुङ्गा कति साह्रो।
आज त तिम्रो चिया डाँडा पनि छोडेर आएर आज म त गाई लाएर आउँदा।
लुचेलाई चोर लाग्यो।
उठे उठे भन्दै।
हो।
बाख्रा आयो बाख्रा। बाख्रा आयो भन्दा अर्को चाहिँ निस्केन है। बुझ्नुभयो?
हामीले पालो
यो माछा के हुन्छ?
बिचमा भजिहाल्यो नि।
उतार उतार। पोखरी चाहिँ म जान्दिनँ।
सक्यो।
बसौँ।
मसँग त अलिक चलाउनु सक्दैन।
अस्ति भट्टासो बिहान सिद्धिए त कति।
डरै के हालेछ।
अहिले अलिक माछा पाएन। यसपालि चाहिँ मकै चाहिँ आएकै होला, अनुहार देख्छु।
उतार।
उतारिदेऊ दादा। एकछिन एकछिन, अन्त उता राख्नु, मलाई फेरि।
बुझ्छ नि।
त्यो टाइम किन रोक्नु?
दुईजना अर्को विभाग होला नि।
यहाँ राख।
फोटो बाजी त्यहाँ।
नरे। कामन है।
यसपालि जमिनहरूको तातिने लेख्नु घाँस चलाउने।
जमिनमा त्यस्तो त मलाई थाहा छ।
हतारको काम के हुन्छ अरे? पतार पतार त हुन्छ नि त, तर यहाँ हतार नगरेर पतार पतार त्यतिको हुने भएछ।
मकै ऊ बाङ्गा मकै।
आफ्नो खाएको सामान।
खाइ।
कुबित त म पनि जान्नु, म नि मेरो पनि उमेर पुग्दैछ, 60 वर्षसम्म जानु पाउँछ अरे कुबित चाहिँ। भेडा गयो क्या अरे, म यता हनुमानले।
कता जान्छ?
उता पुरानो घरपट्टि। अनि गुकेले खाने। दाँत रहेछ नि त्यहाँ सिपालु। अर्पण कहाँ छ?
त्यो भित्र होला। ए, मेसिन पनि बेलामा चलाउनु।
सरै भन्नु।
भन।
तिमी कोठा बस्ने मान्छेहरू किन भन्थ्यौ भन्छ एउटा। राजा दोलुको बस्ने त आएछ भन्छ।
को छ त्यो?
मान्छे।
कसले सुकेछ? अहिले भेडा दुहुँदैन है त यहाँ।
दिन्छ हिजो पानी।
अहिले झ्यार पानी पऱ्यो भने बिहान पनि त्यति
कन्फर्म भयो।
के चाहिँ मामा?
घिसिङ।
कन्फर्म के?
भइसक्यो अरे टाली।
कहिले आउने?
आउने कुरै छैन।
उर्ने कन्फर्म भइसक्यो।
त्यो कुन चाहिँ पो हो?
ल्याउँदो रहेछ नि।
जे आउँछ।
कुन चाहिँ हो कुरो गर्दै?
मलेसिया जानेहरूले हाम्रो गाउँमा, हाम्रो गाउँबाट गएकोहरूले राम्रै गरेछ।
तर कहाँ नै गएछ नि त्यो जाठो त?
कहाँ?
थाप्लेमा।
के?
भेडा
खुट्टा टेन्यो, म त बेच्ने खुट्टा टेन्यो, त्यहाँबाट अर्को
ए माथिल्लो काठ म
यहाँ खाएर यताबाट फेरि फर्केर तल जानु
साह्रै।
झार्दा त त्यस्तो भएछ, पेन्टेक्टर त धेरै माथिबाट झऱ्यो, धन्न पाएको
को चाहिँ भाइ?
उहाँले
मान्छेले।
दमार चौकी छेउमा पानी त भर्खर पऱ्यो।
थाहा
ल
पुरै थियो घाँस त, कसो।
मजा भने
खार्के।
यो पाठा सानो आएन, त्यो लाइन पाठा भन्ने त है। खै 9वटा बाख्रा पाठा पक्रेको रे, कति कुन कुन बस्यो कुन कुन बस्यो त्यो।
माथि हजुर, माथि माथि माथि।
त्यो सुली आएको थियो त एउटा, म ललीको थोत्रे भाने दोहोरो सुरुवाल लाएर आउँछु भन्दै आएको थियो त।
हँ?
म ललीको थोत्रे भाने।
डरले होइन म
यो थोत्रो भए पनि लानु।
फेर फेर नभएको दौरा लाएर खतर खतर खतरी हुन्छ।
त्योलाई त दौरा सुरुवाल त तिमीहरूले लाउनु ठिकै हुँदैन, अल्पन अल्प छ कहाँ।
ललित थोत्रे पनि लाउँछ अरे, ललित थोत्रे पनि लाउँछ अरे।
ठुलो त झन् ठिक हुन्छ।
के हुन्छ नि
ओढ्ने ओढेर पनि बराबर छ। बेलुका त ओढ्ने ओढेको।
जान्ने मान्ने गर्ने
बेलुका पानी पऱ्यो।
दाल थाहा भयो।
छ दल।
के भात पकाउँछ?
त्यो माथिको एउटा तल्लोपट्टिको छ।
उता उम जाने पनि उम जाने पनि उम जाने पनि।
टर्च मलाई पनि चाहिन्थ्यो एउटा।
पानी पऱ्यो भने त सिङ्गल हान्नु
के?
एकजना।
काट्न।
बुढो।
हिजो मैले कस्तो साइलेन्ट मोडमा अठ्याएको थिएँ।
ल। चार चार यो चुलो डर लाग्यो मलाई। तात्यो होला।
तातेको छ।
धेरै प्यारो
बानी पनि भाँडा गोलेर बस्छ।
म प्यार गर्दैन। यस्तोलाई प्यार गर्छु त, यतिको सानोलाई ठुलोलाई पनि प्यार।
बर्खा उराउ त्यस्तै होला नि बाजे है गोठ? यस्तै गोठ।
उडी पनि।
केले भएको छ?
चकचक गर्नु गएको छ। ए चार्ज के अरे ब्याट्री सेट्री सब लाग्यो।
दुध औलीमा त सस्तो होला।
400-500 होला।
चाहिँ नि होइन,
ठिकै हुन्छ होला।
त्यो लिटो हुन्छ।
कस्तरी छ दिन्छ पाल्छ। अब त ठुलो दाल थाहा भयो।
ल यहाँतिर राख्नु त भति।
अब गुन्द्रुक के गर्ने त?
दाल। दाल दाल।
दाल हो भने त उता ठिक्क भयो चुला है।
कस्तो दिन भयो। बडो जिउँदो दिन भयो। वरि त्यो के अरे है म नजान्ने कि पुरानो नजान्ने हो।
कुकर पो किन्नु पर्छ। किन्नु भन्दा नि पोहोर दुइटा संस्था दिएर।
ग्यास चुल्हा त के काम होइन गोठमा?
गोठमा त नि त्यो बोक्नु सकेको।
त्यो ग्यास पनि दिएको थियो होला नि।
दुईवटा चारवटा कुकर, एउटा ग्यास चुल्हा, सिलिन्डर र एउटा चुल्हा। जतन गरेर यो टुन्टुले हराएपछि कामै हुँदैन। हजुर, त्यो टुन्टुले हराइदिएपछि कामै हुँदैन।
टुन्टुले हराएपछि
त्यो हाम्रो यताउता गएको हरिसा पनि राम्रो गरेको। उता कहाँ पाउँछ त्यसलाई? बोरा चाहिँ हो, त्यसो गरेपछि त्यो दुध त्यहीँ चुहेर त्यहीँ ठेगाउनु त्यसो। अनि अब त्यो दालमा
तर खोइ के को स्याप उठ्नु गालेको। म त पड्किनु खोजेँ कि भनेर डर पनि लाग्छ। अहिले पछाडि बुहारी आएर उचालेर हेरे, त्यो चिठी लागेन भन्यो त। ए बाजेले मिलाउँदा त मिलाएछ, रस सुकिसकेछ त।
नुन ठिक भएछ।
हालिहाल।
हानी चाहिँ जागी।
तिनीहरूको त त्यस्तै छोरीको चाहिँ आयो पूर्व जेठीको पनि त्यस्तै खालको। त्यो नि यतापट्टि नि राखौँ।
भन्छ। चिया त जति खाए पनि दिँदैछ।
खानु त जाति जेठा छोरा त
त्यो सफा हो नि।
अहिले किन्नु खोजेको 100 रुपियाँ किलो।
अहिले त 100 रुपियाँ किलो।
त्यति बेला त सिधै किलो थियो नि।
कति
कुलो।
कसतिर हो?
यहाँ के छ नि बर्कोमा? हात धोएको।
अनि हात धुने भने हाम्रो मालिक बिजी व्यस्तता।
सात पकाएको छ मात्रै पकाउनु सात।
बिहान दिएन।
छ मात्रै पकाउनु पर्छ। सात लाएर गल्ती गरेछु।
चिसोमा तातो पिरो खाने हो, गर्मीमा कम खाने हो।
गर्मीमा अमिलो।
मुनि फेरि डाक्टरै बन्नु त सोल्टी। डाक्टर जतिकै गर्दैन। यो खोइ चिन्ने एकछिन आउँदैन, बस्नु आउँदैन। अलि माथिबाट चाहिँ बस्नु, म अगाडिबाट चाहिँ जानु सक्दैन। माथिबाट बस्नु।
हुन्छ।
ल, म उठेपछि तपाईँ माथि साइडमा आउनु, तपाईँको गाडी, तपाईँको बोलेरो।
मैले दाल।
हजुर।
तिन पानी भयो नि के।
अलिकति धेर होइन।
खुब त्यसलाई फेरि नखोर्साएर फेरि ड्याक्सी रिसाइहाल्छ।
मैले दौरा सुरुवाल ल्याएन भने त्यही कान्छाको दौरा सुरुवाल लाएर आऊ भन्छ रे। अन्त रे पनि।
ललि थोत्रो भए पनि लाएर आउँछु भन्छ अरे।
ए फुका फुका भन्नु म लाउनु पर्दैन। ए जाठा बस्नेतको फु।
मलाई त दौरा सुरुवाल त हेर्नु के जाँदा पकाउँछ।
यहाँ दुधले माथि भएपछि त्यो कहाँ भयो, कहाँ पित्रो हुन्छ? माउ त पित्रो भएको छ। यो बाख्राहरू पित्रो पित्रै भयो। उयो गोठला बस्यो भने गोठलालाई मलाई
गोठलो बस्ने खालको खै मैले देखेँ। कुनै कुनैले दशाले घुमायो भने मात्रै
सम्पत्तिले घुमाउँछ नि दस हाल्छ फेरि सम्पत्तिले घुमाउँछ भनेको हामी भदौमा चाहिँ भदौ होइन असोजमै लागेको थियो।
है।
मान्छेको ल्याएको छ खाडैमा खाडैमा सुत्दै थियौँ भनेर। दिनको बेग्लै बेग्लै आउँछ एउटै बिहान बेलुकै खिच्दैछ साथी।
उता लाने बेला चाहिँ लानु
रुखमा नचढ जाडो बाख्रा।
राति खतम।
यता पनि पातलोतिर पनि उठाएको छैन भने के खालको मान्छे त्यो
अस्ति ल्याइदियो
यो केटाहरू पनि ल्याइदिए पनि भन्ने, म त त्यो थाहा भएको भए त ल्याइदिए भन्थ्यो, चुप लाएर बस्छ।
त्यो थाहा भएको भए त भन्थ्यो नि। त्यति बेला घुम्नारी छैन यो भाइ। कहाँ ओछ्याउँ भन्दाखेरि घुम्नारी पुग्दैन।
घुम्रारी त ओढ्नु हुने
एउटा त्यहाँ ओछ्याएको छ, एउटा दुईवटा मात्रै छ ओछ्याउ।
ओढ्नु हुने हो छ भने
ओछ्याउने हो।
कहाँ अझै 4 वर्ष ओछ्याउनुहुन्छ
यस्तै
यस्तै खालको थियो।
यस्तो।
त्यो एउटा ठुलो त त्यो धुरी उध्रिएर मात्रै बाक्लो छ नि।
यहाँ त पो भन्छ
त्यसरी के हुन्छ त्यहीँ छोड्ने अन्त पनि छोडिहाल्छ।
विपदको यहाँ बिचरा अर्काको भेडा त लिनु गएपछि दिनु नि, नदिइकन काटेर खान्छ। बेलुका त सिनिकै पार्छ। जाने थिएन खोप भन्छ, भत्तै दिँदैन, गाडीमा चढ्नु थिएन।
खै हामी गाडीमा पनि चलाउँछ।
अहिले पनि खोप काटै लिएर आऊ भनेको छ अरे।
उल्का गरेको थियो उल्का। पन्तार्नु पर्ने मै।
कतिचोटि हाल्नुभयो त बाजेले खोप?
ओहो चिया पकाउने भाँडातिर गुन्द्रुकलाई गजब छ।
सकेर चाहिँ
थाल पनि पक्राउनु पऱ्यो, अप्ठ्यारो
त्यो त पानी माथि मुख मुख पो तान्छ।
होटेलमा जस्तो।
हजुर त मैले यत्रो यति त्यो समाज यति त्यो खाइ नसक्दै केटाहरूले त किन खाना
के हो त अनि भन्यो, 500 लाग्छ, 500मा
छैन।
लु उतारो उतापट्टि यसलाई म ठिकै छ।
मार भन्छ चला कहाँ मार्ने
लु यहाँ थपक्क राखौँ है।
त्यो ज्यादा
लु भयो भयो, धेरै चलाउनु पर्दैन।
कोही पड्किँदैन।
दाजु त बिहानै बिहान उकालो भनेको।
जाने आएछ भाइ, गोठमा छैन अहिले भन्छ। नखुसी फेरि भेडाको जात एकतिर गएपछि त्यो हाम्रो कान्छाको छोराको चाहिँ भेडा जागेर मजाले पनि फैलायो। साउनमा ब्याएर फेरि आजभोलि ब्यायो पनि त्यसको चाहिँ साँड चाहिँ होचो। साँड पनि त्यो 24,000मा बेच्यो त्यो साँड अस्ति। अनि भेडी पनि 3वटा 4वटा भेडी दियो। अनि त्यो पनि गरेर त्यो पनि ब्यायो। ब्याउने रहेछ सबै उता जिरीपट्टि गर्दा गएर किनेर ल्याएको अरे त्यो सस्ता लान्नलाई।
के जान्छ भेडा
चराएर भेडा गोठलालाई भेडा चराउनु नदिएर घाटा भयो, कहीँबाट आम्दानी भएन भने।
अस्ति तलैबाट पठाउँ भने त एउटा
काट्यो अब यो भनेर तर यस्तै गरेर आएर त्यो माथि पसल रहेछ, त्यो लाल त्यहीँ आइपुग्यो। अनि त्यहाँबाट खाना खुवायो।
पनि भेडा राम्रो गरेर जागेको।
गाई पनि कति।
मेरो त गर्ने मान्छे नै छैन। मान्छे
ए उन चाहिँ कहाँ लाने त?
उनी त त्यसै छन्, एक बोरा छ है कान्छा लानु उ त्यसले।
त्यो चाट्ने हाम्रो त त्यसै लाने।
त्यत्तिकै हाम्रो त फाल्ने।
हामीले त्यही बिछ्याउन बनाउने कुटकाट पार्ने, त्यो अहिले थाङ्ना पेल्ने आउँछ नि, त्यसमा हालेर पेल्यो भने उद्धार पार्दो रहेछ।
ल्याएर त्यो त पिउरी बनाएर मजाले तग्यो भने त त्यो त धुनु नि मिल्ने होइन। त्यो अरू थाङ्ना त नलाउने, त्यही मात्रै लाउने।
त्यही मात्रै।
खानिदिनु कि अनि त्यो ज्वरो आउने बेलामा खानिदिनु हुँदैन। मैले भनेको भेडा खानिदेऊ भन्यो भने ए त्यो हुँदैन भन्छ।
ओ त्यो हाम्रो कान्छो ए
गहिरी थापतिर अर्कै छ।
अर्कै छ।
ए चराइन त बाख्रा।
अब भोलि हेर्छन् है, बिहान उठेर बिमारी भयो फेरि खोइ हेर्छ छोरो।
त्यो कान्छाको भएको त म एउटा होइन एउटा छुट्याएर राख्छु। त्यो बिचरा अर्कोको भोलि पर्सि ल्याएको फेरि ज्वरो भयो।
आफ्नो घर अब हामीले बेचेपछि अब त्यो चिजको दाम पाइने उसले अब।
के को खुन झरेछ
यसको
बच्चा?
पैसा नउठाउनु।
यो पालि चाहिँ फर्काएर वालले छेउ।
पक्का पारेन है।
उता फर्काएर यता आइपुग्छ त, उता फर्काएर काटो।
यो काट्दा।
नभएको भए पनि भएको छ त अहिले। एकछिनमा मार्न थाल्छु।
त्यो पर साँड पल्लोपट्टि भरियो।
कुटेर।
कुटेको चाहिँ चुल लगाएको छैन।
भरै उमालेर हाल्दा पाकिसकेपछि हाल्दा त्यो भुक्रामा पोख्छ।
लगाएको छैन।
गन्ध हुँदैन कि।
ए हो।
बेसी जलायो भने त्यो भेडाहरूले पोख्दो रहेछ। त्यो बगाले बेच्दा
कान्छ यिनीहरू चाहिँ हामी हो।
अब यतातिर अब हामी त्यो आउजाउ गर्ने यो ठाउँमा आउने गोठो 9-10 गोठ जस्तो म अलिअलि कुमारी बाउ त्यो हल्दार छोराहरू भन्ने
अन्त
लाँदा मायालाई त बडो बिचरा के 6-7 दिउँसो भएर लिएर आएको, 100 पैसा जति थियो ल्याउन सानो।
यो कुकरमा त उम्लेर जाँदैन नि,
जान्छ नि अहिले।
त्यो
अस्ति हिउँदोमा ल्यायो।
हिउँदैमा ल्याएको थलीमा त बिक्छ है। मिसेबाट अहिले दुई बेत बिहायो, दुई तिन बेत बिहाएर मावै मऱ्यो अस्ति बर्खामा।
हिजो अस्ति नै
तीनवटा साउनमा बिहायो, त्यो झरीले कुटेर दुधै आएन माउको। माउ चरन चरनमा छोडिदियो, पाठा त्यहीँ राखेर भैँसीको दुध दान ल्याएर स्वाट स्वाट खुवाएको। अहिले त्यो दुध खायो भन्दा नि
अन्न भएपछि
अन्न भन्दा पनि घाँसै नि।
घाँसै। नत्र भए त्यस्तो भए त सफाले यतापट्टि नबस्ने, ट्वाक्कै हान्ने त्यो काठदुन्द्रे खोप भन्छन् नि त्यो तल ठुलो खर्का हो त्यो त।
तातोपट्टि
अब बस्छ
त्यो त फेरि घाँसको जरा बाक्लो छ नि, मिठो त्यो झिल्ने आफूले चिटचिट
भेडा गोठो भन्दा खायो, हाम्रो खायो भने त्यसलाई त म त कुन चाहिँ तर दुध दिने गएर फेरि बोतलबाट ल्याउँछ ल्याउनु त त्यो लिएर आउँछ भन्छ आजकल गएर।
ताती ताती। अहिले म पटियाली छैन, एक दुई दिनपछि त्यो कुराको केटा आयो भने त्यो म कुरा गरौँला।
ल म आफ्नै उठो के हो यसो कहिले काहीँ त गएर उभिँदैन त है कान्छ, अनि उठ्ने ठाउँमा नि गएर कहिले काहीँ उभिएर माग्नै पर्छ त है।
हजुर, एक दिन यसो झर्नु त झर्नु पर्थ्यो त,
यहाँ मान्छे नभएर बर्बाद छ।
यहाँ मान्छे नभएर त नि दाइ। लाउने भए लाउने तपारेर लाउने पनि मान्छे छैन, सबै नयाँ नयाँ मात्रै छ।
ओ हिजो अस्ति झारेको छु भाइ,
हिजो पनि कसको गोरु खोजेर लग्यो
तल धुइँटारे।
अलिकति अल्लो काटेर लिएर जानु छ कि
तलै,
तल यता एक बगलपट्टि काट्छु।
तर रोटै रोटो अब त सजिलो भयो नि।
सजिलो भयो, धेर त सक्दिनँ है दाइ, अलिकति यसो खरमा मिसाउने लाने।
फेरि लाग्छ।
नेपाली पाठाले लाग्यो भने पाठा एकदम लामो लामो।
भाइ।
सब्जीमा आगो लगाइदियो भए सुवात्तै जान्थ्यो। भेडा बग्नु चाहिँ राम्रो हुन्थ्यो क्या।
ए सब कुरो हालेको है,
हालेको।
घिउ हालेको।
जस्तो चिया के खान्छ होइन बाजे? कुदाइ कुदाइ भेडा चढेर पानी जस्तो चिया खान्छ।
तब त भनेको त।
तब त भन्यो त।
रोटी खाए रोटी।
दिनको 10वटा 12वटा दशा हो।
घन्टै पछिको फरक फरक हुन्छ।
के त्यो पेप्री
बिको
होइन, यसको टोपरे टोपरे छैन।
त्यो त छैन होला।
नभए अहिले खाएर हाले पनि हुन्छ। यहाँ त झ्यान्झ्यार हुन्छ।
बाजे चलो बाजे ल।
दलदलै।
दलदलै भयो त।
नुन अझ ठिक भएछ,
कम भइथिएन नि त्यसले त उचाल्ने।
ठिक छ। धेर भयो भने त नुन बढी भयो भने खाँदैन।
पक्का।
यही घोटेर देखा।
बदल।
लु भात खा भात।
छैन कि अर्को।
जम्मै
त्यसमै सुरु गरौँ, बेलुकाले हुन्छ।
दिउँसोले पनि होइन। सबै त उहिले उसो पार्दा
कि पहिलाकै ले पार्नुपर्छ कि पारिराखेकोले पार्नुपर्छ, नभए त
हुँदैन। अरूले थाहा छ कहाँ कहाँ पुर्यायो हो अर्पण। अर्पणहरू जान्दैन त।
दाल हिजो जस्तै भयो कि
कम, अलिक कमी छ।
हिजो त यसो खाएर
पेटको पट पोल्दै।
हजुर उम्रिनुपर्छ। निकालिदिनु।
धेरै खायो भन्नुमा ताम्दै
भरि त अर्लो भयो
बरोबर के
त्यो माथि बिर्को चाहिँ ठोकिन्छ होला, बिर्कामा चाहिँ बिर्को झिकेर राखेर
हाल्न जाने
दाल बल खाइसक्यो। म भेडाको घिउ नेउले जान्छु भने
लग्यो लग्यो।
किस्ने
किस्ने कान्छा सबभन्दा खतम त्यो कान्छा
किस्ने त आजभोलि बस्दैन क्या।
किस्ने छोरादेखि त तल ठाउँ दलो छ नि। जेठाती माइला दिन्छ भ्याकुरी, साइला कहाँ छ, काइला तल किस्टा।
म भात पश्चिम गाँस भन्नु खान्न।
मान्छे मात्रै कति विश्वास
चलाक
म जुत्ता फुकाल्ने खालको मान्छे त होइन, फेरि कता फुकाल्ने।
4 वर्ष के चाहिँ
त्यसरी नभएन, त्यो घाँटीको फुकाइदियो।
4 वर्षभन्दा यतै
भात खाने बेलामा घाँटीमा बाँधेर खाने।
कुकुरले दिनुपर्छ, कुकुरले हिजो पनि दिएको छैन, प्रसन्न छैन,
यत्रो आउँछ भात भन्दा
दिनुपर्छ। उही त हो नि।
मेरो मकले त
यहीँको जस्तो छ।
एकछिन चामल पाउँछ नि माथि 17-18। 1800मा त